सबैजना साथीहरूलाई नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, अहिले अब चुनावी माहौलकै कुराकानी छ। निर्वाचन सम्पन्न भइसकेको अवस्था छ र यतिखेरको प्रारम्भिक नतिजा हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अग्रपङ्क्तिमा रहेको भनेर विभिन्न चाहिँ मतगणना स्थलबाट चाहिँ रिपोर्टिङहरू आइरहेको हामीले सुनेका छौँ र विभिन्न व्यक्तिहरूले यो चुनावकै विषयमा अपडेटहरू गराइराख्नु भएको छ। र यतिखेर नेपालैभरि मत गणना सुरु भइसकेको छ, किनकि हिजो फागुन 21 गते चाहिँ निर्वाचन सम्पन्न भइसके पछाडि मतगणना स्थलमा ब्यालेट बक्सहरू लगिएको छ नेपाल आर्मीको सुरक्षामा र त्यस पछाडि गणना कतिपय चाहिँ स्थानमा चाहिँ मतगणना सुरु भइसकेको छ। र त्यसको प्रारम्भिक नतिजा हेर्दाखेरि र चाहिँ अहिलेसम्मको अवस्था हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने हो कि जस्तो अवस्था देखिएको छ। हुन त पूर्ण रूपमा मतगणना भइ नसकेसम्म ठ्याक्कै के हो, कुन पार्टीले जित्छ, कुन जनप्रतिनिधिले जित्छ भनेर भन्न सकिने अवस्था छैन, किनकि मत हो, भोलिको दिनमा एकै मतले पनि तलमाथि भएर हारजितको अवस्था हुनसक्छ। तर अहिले चाहिँ एकदमै चासो र सरोकार दिएर हेरिएको झापा क्षेत्र नम्बर 5 र सुनसरी क्षेत्र नम्बर 1 को कुराहरू आइरहँदा गर्दाखेरि चाहिँ झापामा बालेन शाहको अग्रता कायम भएको छ। दोस्रोमा केपी शर्मा ओली पछ्याउँदैछन्, तर निकै मतान्तर भइसकेको भन्ने कुराहरू आइरहेको छ। र माटोको सामाजिक सञ्जालमा जति धेरै क्रेज थियो त्यहाँनिर, तर झापामा त्यस्तो अवस्था देखिएन भन्ने कुराहरू आइरहेको छ। मत एकदमै कम सङ्ख्यामा आइरहेको भन्ने कुराहरू आइरहेको छ साथीहरू। त्यस्तो रहेको छ साथीहरू। र झापामा समीर तामाङले हाम्रो जित भइसकेको छ, अब घोषणा हुन मात्रै बाँकी छ भनेर अभिव्यक्ति दिएको पनि हामीले सुनेका थियौँ। तर एउटा कुरा के हो भन्दाखेरि अब जसुकैले बहुमत ल्याओस्, जेसुकै गरोस्, तर भोलि निर्वाचित भएर गइसके पछाडि देश र जनताको पक्षमा होइन चाहिँ निर्णय गर्न सक्ने र चाहिँ देशको लागि भलो गर्न सक्ने र देशलाई चाहिँ एउटा सुमार्गतर्फ लान सक्ने खालको चाहिँ निर्णयहरू गर्यो भने जुनसुकै पार्टीको मान्छे गए पनि त्यसले अर्थ राख्दैन। कस्तो पात्र जान्छ भन्ने कुराले चाहिँ महत्त्व राख्छ। त्यसो भएको कारणले भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरू जाँदै गर्दा होस्, चाहे चाहिँ पुरानै राजनीतिक दलका मान्छेहरू जाँदै गर्दा होस्, चाहे जुनसुकै पार्टीको जनप्रतिनिधिहरू जाँदै गर्दा देश र जनताको पक्षमा उनले निर्णय गर्नुपर्छ र चाहिँ विकास र समृद्धिको पक्षमा काम गर्नुपर्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ साथीहरू। र अब हर्क साम्पाङको पूर्वमा अलिकति राम्रो क्रेज हुन्छ भन्ने एउटा किसिमको आशा र भरोसा मान्छेले गरिरहेका छन्, किनभने हर्क साम्पाङको यो पार्टी स्थापना भएको पनि धेरै लामो समय भएको छैन, एकदमै छोटो समय छ। र यो छोटो समयको अवधिमा पनि एक किसिमले हेर्दा हो भने क्रेज निकै नै राम्रो नै देखिन्छ। र अब अहिले पूर्वको चाहिँ मतगणनाहरू सुरु भएको अवस्था छैन, अब सुरु हुन्छ होला सायद। त्यसो हुँदै गर्दाखेरि माटो अर्थात् श्रम संस्कृति पार्टीको पूर्वमा राम्रै क्रेज हुन्छ कि भन्ने आशा मान्छेहरूले गरिरहेको हामीले देखिरहेका छौँ। तर अब मध्यतिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नै अग्रता कायम देखिन्छ। पूर्वमा पनि झापामा चाहिँ बालेन शाहको अग्रता कायम देखिन्छ। यस्तै गरेर चितवनमा लगायत विभिन्न ठाउँमा चाहिँ रवि लामिछाने जति चर्चित व्यक्ति थिए उनको पनि अग्रता कायमै छ। यता राजु पाण्डेको पनि अग्रता कायम छ। लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरूको वास्तवमा अहिले हेर्ने हो भने निकै नै राम्रो मत खसिरहेको, मतगणनामा परिणामहरू देखिरहेको अवस्था देखिन्छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्ने सम्भावना निकै देखिन्छ साथीहरू। अब भोलिको दिनमा बहुमत आउँछ आउँदैन त्यो पछि अन्तिम परिणामले जनाउनेछ। तर अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालका धेरै ठाउँमा चाहिँ अग्रता कायम गरिरहेको अवस्थालाई हेर्ने हो भने चाहिँ निकै नै सिट प्राप्त गर्छ कि भन्ने आशा पनि गरिरहेका छन् मान्छेले। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो जुन निर्वाचनको परिणाम छ, जनताहरूले अलिकति अहिले चाहिँ मत चाहिँ एउटा परिवर्तन गरेका छन्, किनकि पुरानो राजनीतिक दललाई अहिले त्यति धेरै मान्यता जनताले दिएको जस्तो देखिँदैन। नयाँ राजनीतिक दलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले विश्वास गरेको अवस्था देखिन्छ। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने सम्भावना उत्तिकै छ साथीहरू।
यसै गरेर यता संस्कृति पार्टीको पनि पूर्वमा निकै राम्रो क्रेज रहन्छ। पूर्वमा चाहिँ अलिकति धेरै सिटहरू ल्याउँछ संस्कृति पार्टीले भन्ने खालको कुराहरू आइरहेको छ साथीहरू। अब पूर्वको गणनाको अपडेटहरू आइरहेको छैन, गणना सुरु भएको छैन, धेरैवटा स्थानीय अथवा धेरै मतगणनामा सुरु भएको छैन। त्यसो भएको कारणले ठ्याक्कै अहिले संस्कृति पार्टीको अवस्था के हुन्छ भन्ने बारे बोल्न भन्न सकिने अवस्था छैन। तर के छ भन्दाखेरि पूर्वमा पक्कै पनि संस्कृति पार्टीको राम्रो सिट आउँछ भन्ने एउटा आकलन मान्छेले गरिरहेको हामीले देखिरहेका छौँ। र अब सुनसरी क्षेत्र नम्बर 1 धरानको कुरा गर्दाखेरि त्यहाँ हर्क साम्पाङले नै जित्छन् भन्ने कुराहरू धेरै अहिलेसम्म आइरहेको छ। मतगणनाको परिणाम केही पनि आएको छैन, तर पनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङले नै जित्छन् है त्यहाँ चाहिँ भन्ने कुरा छ। फेरि हर्क साम्पाङले नै हार्यो भने पार्टी अध्यक्ष उनी हुन्, उनले हार्यो भने फेरि संस्कृति पार्टीको क्रेज छ, संस्कृति पार्टीको जुन किसिमको एउटा चाहिँ हाइप छ त्यो चाहिँ यदि हर्क साम्पाङले हार्यो भने त्यो नरहन सक्छ। यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको अब बालेन शाह, रवि लामिछानेले चुनाव हार्यो भने फेरि पार्टीमा ठुलो धक्का हुन सक्छ। त्यो भएको कारणले गर्दा पनि सायद उनीहरूले जित्छन् भन्ने लागेको छ। हामीले यसो सरसर्ती हेर्दा पनि अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल व्यक्तिको रूपमा र कामको आधारमा पनि मेयर हर्क साम्पाङ प्रमाणित भइसकेको र चर्चित भइसकेको र उनको कामलाई नेपाली जनताले एप्रिसिएट गरेको कारणले गर्दा पनि धेरै मत खस्ने सम्भावना छ हर्क साम्पाङलाई भन्ने कुराहरू आइरहेको हामीले देखिरहेका छौँ। पछिल्लो समयमा हर्क साम्पाङले पटक पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पटक पटक सटाएर हानिरहने र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै धेरै चाहिँ नि खेदो खनिरहने कुराले गर्दा पनि चाहिँ अलिकति क्रेज घट्यो अथवा चाहिँ समर्थकहरू घटे भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आएको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हर्क साम्पाङको परिणाम कस्तो आउँछ त्यो हेर्न बाँकी छ। पूर्वमा अलिकति राम्रो छ क्रेज भन्ने कुरा छ। अब पूर्वको मतदाताले साँच्चीकै हर्क साम्पाङलाई पत्याए वा पत्याएनन् त्यो अन्तिम चाहिँ परिणामले जनाउनेछ साथीहरू, त्यस्तो छ। तर अब के छ भन्दाखेरि अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ संस्कृति पार्टी चाहिँ एन्टी पार्टीको रूपमा पनि चाहिँ नि मान्छेले स्थापित गर्न खोजे, त्यो किसिमले चाहिँ प्रचार प्रसार गर्न खोजे साथीहरू। किनकि हुन पनि हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पटक पटक प्रहार गरिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू र संस्कृति पार्टीमै विश्वास गर्ने मान्छेहरूको पनि अलिकति विश्वास घटेर गयो भन्ने खालको कुराहरू आइरहेको थियो। त्यो हुँदै गर्दाखेरि चाहिँ साँच्चीकै सामाजिक सञ्जालमा हेर्ने भने एक किसिमको द्वन्द्व नै थियो त्यो बेलामा पनि। तर पनि के छ भन्दाखेरि देशको लागि र राष्ट्रको लागि सही चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरेका छन् हर्क साम्पाङले। हर्कवादको कुराहरू धेरै कुराहरू चाहिँ देशको लागि आवश्यक छ भनेर मान्छेहरूले त्यो कुरालाई विश्वास गरेको पनि हामीले देखिरहेका छौँ। हुन त तर अब नेपालमा के छ भन्दाखेरि बोल्ने एकातिर गर्ने एकातिर त्यो किसिमको प्रवृत्ति भएको कारणले गर्दाखेरि पनि भोलिको दिनमा हेर्नुहोस् है, भोलिको दिनमा के अब यो मत परिणामले देखाइहाल्छ। जति मान्छेहरूले समर्थन गरेका थिए, जति मान्छेले चाहिँ जय जय हर्क साम्पाङ भनेका थिए सामाजिक सञ्जालमा होइन, विभिन्न किसिमले हर्क साम्पाङलाई उचाल्ने गरेका थिए कि हर्क साम्पाङको बारेमा राम्रो कुराहरू गरिदिएर अनि त्यस पछाडि अनि परिणाम चाहिँ नदिने किसिमले चाहिँ भोट चाहिँ हर्क साम्पाङलाई नदिने तर गफले चाहिँ हर्क साम्पाङ सही छ भनिदिने मान्छेहरू पनि धेरै थुप्रै चाहिँ देखिन सक्छ। किनभने अब यो मत परिणामले त जनाउँछ साथीहरू, हेर्नुहोस्, किनभने सामाजिक सञ्जालमा जय जयकार गर्ने अनि वास्तवमा चाहिँ भोट नहाल्ने भनिसके पछाडि त यो जस्तो घातक को को हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि सामाजिक सञ्जालमा आएका कुराहरू कसैले राम्रो भनिदिएको आधारमा मात्रै पनि म ठिक छु, मेरो क्रेज राम्रो छ र म जित्छु भन्ने कुराहरू आकलन गर्न नसकिने अवस्था हुने रहेछ भन्ने खालको बुझ्नुपर्ने हुन्छ। किनकि हर्क साम्पाङका चाहिँ एकदम डाइहर्ट फ्यानहरू, डाइहर्ट समर्थकहरू पनि पछि राष्ट्रिय स्वतन्त्र पार्टीको गुणगान गाउँदै हिँडेको पनि हामीले देखेका छौँ। विभिन्न व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई सुरु सुरुमा चाहिँ उचालेर राम्रो छ, हर्क साम्पाङ नै हो देश बनाउने भनेर चाहिँ त्यो किसिमको अभिव्यक्तिहरू दिने अनि पछि चाहिँ उनले चाहिँ हर्क साम्पाङको साथ छोडिदिने र अन्य पार्टी अथवा अन्य चाहिँ व्यक्तिहरूको समर्थनमा उत्रिएर चाहिँ जय जयकार गर्ने खालको चाहिँ प्रवृत्ति पनि हामीले विभिन्न व्यक्तिहरूमा देखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो छेपारी प्रवृत्तिले गर्दाखेरि चाहिँ ठुलो घाटा हुनसक्छ। त्यसो हुनाले हर्क साम्पाङले पनि यस्ता विषयहरूमा निकै नै सचेततापूर्वक चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनकि यो विषयलाई गम्भीर रूपमा लिनुपर्ने हुन्छ, किनकि जनता जनार्दन भन्छ, जनताले दिएको मत स्वीकार्नुपर्छ भनेर उहाँले जुन अहिले पछिल्लो समयमा निर्वाचन भइसके पछाडि उहाँले लेख्नु भएको छ। अब जे भयो चुनाव सकिसक्यो र अब यो धाँधली रहित ढङ्गबाट चाहिँ निष्पक्ष ढङ्गबाट पारदर्शी ढङ्गबाट मतगणना हुनुपर्छ र आएको मत परिणामलाई सहर्ष स्वीकार्नुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। यो कुरा एकदमै राम्रो हो। र एउटा कुरा के छ भन्दाखेरि हर्क साम्पाङ वास्तवमा राम्रो मान्छे हुन् भनेर भन्न सकिने धेरै आधारहरू छ कि उहाँले चुनाव सम्पन्न भइसके पछाडि मतदाताहरूलाई चाहिँ उहाँले धन्यवाद दिनुभएको छ। लाइभमा आएर यस्तो राम्रो कुरा गर्नुभएको छ। जति पनि अपाङ्गहरू अथवा चाहिँ अशक्तहरू त्यहाँनिर चाहिँ नि मतदान गर्न आउनुभएको छ, त्यो दृश्यहरू देखेर उहाँले भन्नुभएको छ कि अब उहाँहरूलाई हामी व्हिलचेयरको व्यवस्था गर्नेछौँ, संस्कृति पार्टीलाई सम्पर्क गर्नुहोला पनि भन्नुभएको छ। हेर्नुहोस् है, जनताको दुःख हेर्न नसक्ने, जनताको दुःखलाई चाहिँ समाधान गर्ने एउटा उहाँको जुन एउटा त्यो मन छ र त्यो व्यवहार छ, त्यो अत्यन्तै राम्रो छ। अब चाहिँ दार्चुलाको ब्यासमा तुइन हटाएर चाहिँ झोलुङ्गे पुल राख्ने कुरा छ, त्यो कुरा पनि हर्क साम्पाङले अब गर्ने भनेर घोषणा गरिसकेका छन्। भनिसकेपछि अब यो यस्तो एउटा राम्रो कुराहरू छ। यो कुराहरू हुँदाहुँदै पनि जनताले उहाँलाई विश्वास किन गरिरहेका छैनन् भन्ने कुरा अत्यन्तै त्यो कौतूहलतापूर्ण र रहस्यमय ढङ्गबाट त्यसलाई हेर्न सकिन्छ। किनभने जनताको पक्षमा म काम गर्छु होइन, राज्यको पक्षमा राष्ट्रको पक्षमा काम गर्छु र चाहिँ हरेक नेपाली जनताको दुःखलाई म आफ्नो दुःख सम्झेर चाहिँ सहयोग गर्छु भनेर भनिरहँदा पनि जनताहरूले हर्क साम्पाङलाई किन पत्याइरहेका छैनन्, हर्क साम्पाङका प्रतिनिधिहरूलाई किन पत्याइरहेका छैनन् भन्ने बडो चाहिँ कौतूहलता छ क्या साथीहरू। बडो रहस्यमय ढङ्गबाट यो कुरालाई लिन सकिन्छ। जस्तै अब अहिले हेर्नुहोस् त साथीहरू, इजिली हेर्दा पनि हर्क साम्पाङले मतदान सम्पन्न हुनु बित्तिकै फेसबुक लाइभमा आएर मतदाताहरूलाई धन्यवाद दिए, अशक्त अपाङ्ग मान्छेहरू आएर चाहिँ मतदान गरे उहाँहरूलाई धन्यवाद दिए र चाहिँ जति पनि चाहिँ मतदाताहरूले मतदान दिएको छ त्यसको परिणामलाई स्वीकार्ने भनेर उनले भने। तर बालेन शाहले त्यो भन्न सकेको अवस्था भने छैन। उनले सुशीला कार्कीलाई धन्यवाद दिएका छन्। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ जनताको नजिकमा रहेको, जनताको मनमा रहेको नेता भनेको वास्तवमा हर्क साम्पाङ नै हुन् भनेर त्यो उहाँको लाइभले पनि चाहिँ लाइभलाई लिएर पनि धेरैले त्यो किसिमको कमेन्टहरू गरिराखेका छन्। तर मतमा किन परिणत हुन सकेन? हर्क साम्पाङका जनप्रतिनिधिहरूलाई जुन अहिलेको प्रारम्भिक मतको नतिजा हेर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङको प्रतिनिधिलाई किन मत एकदमै कम सङ्ख्यामा आइरहेको छ, किन मतैको गणनामा आइरहेको छैन? किनकि कम्पिटिसनमा त आउनुपर्ने हो, सेकेन्डमा आउनुपर्ने हो अथवा थर्डमा आउनुपर्ने हो। किनकि अहिले नयाँ राजनीतिक दल भनेर खोलिएको पार्टीमा सबैभन्दा लेटेस्ट पार्टीको रूपमा हर्क साम्पाङको संस्कृति पार्टी छ। त्यसो भएको कारणले गर्दाखेरि उनको नयाँ पार्टी, यदि नेपाली जनताले नयाँ पार्टीलाई नै चाहेको हो, नयाँ अनुहारलाई नै चाहेको हो भने चाहिँ किन हर्क साम्पाङको नयाँ पार्टीलाई त्यसरी चाहिँ नि मतदान गर्न सकिरहेको अवस्था छैन, विश्वास किन गरिरहेको छैन? अब अहिले तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, यहाँ त के छ भन्दाखेरि अहिलेको प्रारम्भिक मत परिणामलाई आधार बनाउने हो भने त यहाँ त के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र पुरानो राजनीतिक दल, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस पुरानो राजनीतिक दल जस्तो देखिएको छ। भनेपछि नयाँ राजनीतिक दल आएको भनेर चाहिँ जुन संस्कृति पार्टीको यति देशव्यापी रूपमा चर्चा परिचर्चा भयो, तर मतमा किन परिणत हुन सकेन भन्ने बडो चाहिँ रहस्य छ साथीहरू। हेर्नुहोस् है, अब हुन त हाम्रो नेपालमा धेरै जाति धर्म संस्कारको कुराहरू छ। अब यहाँ जातीय कुरा गर्यो, धार्मिक कुरा गर्यो भन्ने एउटा चाहिँ ब्लेम लाग्न सक्छ, तर यहाँ यो कुराहरू पनि स्पष्ट ढङ्गबाट मान्छेले चाहिँ देखिएको छ। अब यो कुरालाई जातीय कुरा अथवा चाहिँ धार्मिक कुरा गर्यो भन्नु, धार्मिक कुरा गर्नु हुँदैन भन्ने कुराहरू छ, तर व्यवहारमा त्यो कुराहरू देखिरहेको अवस्था पनि धेरै ठाउँमा देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो एउटा चाहिँ मनले देशको लागि सोच्ने, देशको लागि काम गर्ने नेताहरूलाई चुन्न नसक्नु एउटा नेपाली जनताको दुर्भाग्य पनि हुनसक्छ भोलिको दिनमा भन्ने कुराहरू यस्तो तवरले चाहिँ सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आइराखेको हामी देख्छौँ साथीहरू। हुन त अब हर्क साम्पाङको पार्टीलाई जातीय पार्टी भनेर भनिराखेको पनि हामीले सुन्छौँ, यो पटक पटक देखिएको पनि छ। तर यो जातीय पार्टी त होइन होला सायद, उनले कुनै जातिलाई चाहिँ यसो गर्नुपर्छ, कुनै जातिलाई चाहिँ उसो गर्नुपर्छ भनेर भनेको हामीले देखिएको छैन। तैपनि सामाजिक सञ्जालमा चाहिँ त्यो कुराहरू उठिरहेको छ। तर अब जे भए पनि मतदान सम्पन्न भइसकेको छ।
चाहिँ अब निर्वाचन यो हुँदैन भन्ने खालको कुराहरू गरिरहेको हामीले सुनेका थियौँ। अब नेकपा एमालेका नेता महेश बस्नेत, नेपाली काङ्ग्रेसको चाहिँ डाक्टर सुनिल शर्मा लगायतका व्यक्तिहरूले यो मितिमा निर्वाचनै हुन सक्दैन, निर्वाचन भएछ भने म राजनीतिबाट सन्यास लिन्छु भन्ने किसिमका चाहिँ नि एउटा प्रतिक्रियाहरू पनि दिइराखेको अवस्था थियो साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब यो नेपालको राजनीति वास्तवमा भन्ने हो भने बुझ्न नसकिने रहेछ भन्ने खालको कुरा स्पष्ट हुन्छ। किनकि सयौँ वर्ष राजनीति गरेको मान्छे र चाहिँ विश्लेषक हो भन्ने मान्छेले पनि यो आकलन पुऱ्याएकै छैन। हेर्नुहोस् है, अब यो नेपालमा बडो चाहिँ एउटा भाइरल हुनुको लागि अनेक अनेक किसिमको चाहिँ मान्छेले चाहिँ अनुमानहरू गर्छन्, अनेक अनेक किसिमको चाहिँ ठोकुवा गर्छन्, घोषणा गर्छन्। यो बडो चाहिँ लज्जास्पद कुरा छ। हेर्नुहोस् है, अब ज्योतिषले भन्छ चुनाव चाहिँ फागुन 21 मा हुँदै हुँदैन, भयो भने म चाहिँ देश छोडिदिन्छु भन्छ, कसले के भन्छ होइन, अब एकछिन चल्नको लागि। अनि यो एउटा चाहिँ अफवाह फैलाउने होइन, सामाजिक सञ्जालमा अफवाह फैलाउने, अनि चाहिँ एउटाले अर्कोलाई बदनाम गराउने, यो परिपाटी बडो चाहिँ दुःखद छ साथीहरू। किनभने नेपालमा यस्तो भइरहन्छ। यो हामी किनभने हचुवाको भरमा लागिरहन्छौँ। हामी सही सत्य विचार के हो, सही सत्य कुरा के हो भनेर बुझ्न खोज्दैनौँ र त्यो सायद दिमाग पुग्दैन अथवा चाहिँ मान्छेले चाहँदैन अथवा के जस्तो पनि जहिले पनि हेरो अलिकति त्यस्तै अफवाहको कुराहरूमा विश्वास गरिरहेको हामीले देखेका छौँ। त्यसो भने वास्तविक कुरा के हो भन्ने कुरा अध्ययन नगर्ने, अनि वास्तवमा के हो त त्यसको जड कुरा के हो र बुझ्नुपर्ने कुरा के हो भन्ने कुरातिर नलाग्ने, अनि जे अफवाह छ अनि आफ्नो मनगढन्ते मनमा जे आयो त्यो चाहिँ सही हो भन्ने एउटा चाहिँ हाम्रो नेपालीहरूको बानी छ। त्यो बडो चाहिँ एउटा दुर्घटनापूर्ण छ, किनभने त्यसले भोलिको दिनमा तपाईँलाई कहिले पनि सक्सेस बनाउँदैन। किनकि सही सत्य कुरा र जिस्ट कुरा के हो त्यो कुराहरू थाहा नपाइकन बोल्नु, त्यो कुराहरू थाहा नपाइकन चाहिँ आफ्नो तर्क दिनु र त्यसमा ठोकुवा गर्नु र चाहिँ यही हो 100% यस्तो भएन भने म यस्तो गर्छु भनेर चाहिँ एक किसिमको चाहिँ नि त्यो अडान राख्नु बडो गलत कुरा छ। त्यसलाई गम्भीर ढङ्गबाट बुझेर होइन त्यस पछाडि के हो भनेर चाहिँ हामी नेपालीहरूको अध्ययन गर्ने बानी र त्यसलाई बुझ्ने र त्यो के हो वास्तविकता के हो भन्ने ठाउँसम्म पुग्ने एउटा हाम्रो बानी छैन। त्यो भएको कारणले गर्दा पनि हामीले बहुत दुःख पाइरहेका छौँ, किनकि हामीले चाहिँ जनप्रतिनिधि छान्नमा पनि चुकिरहेका छौँ, हामीले आफ्नो उद्देश्य पुरा गर्नको लागि गर्नुपर्ने कर्तव्यहरूमा पनि हामी चुकिरहेका छौँ। अनि हामी के लगाइरहेका छौँ भन्दाखेरि अर्कालाई ब्लेम लगाइरहेको छौँ, नेताले गरेन, फलानाले गरेन, उसले गरेन, यसले गरेन। तपाईँले के गर्नुभयो भन्ने कुरा सबैभन्दा पहिले कुरा तपाईँले आफैले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ कि तपाईँले प्रयास गर्नु पर्यो नि पहिलो कुरा होइन। एकपटक प्रयास गर्दैमा सफल भइँदैन, अर्को पटक प्रयास गर्नु पर्यो, अर्को पटक प्रयास गर्नु पर्यो, अनि आफ्नो पनि एउटा हैसियत बनाउनु पर्यो र आफूले छान्ने नेताहरूको पनि हैसियत खोज्नु पर्यो क्या। त्यसो हुनुपर्ने हो खास। तर के छ भन्दाखेरि यहाँ हचुवाको भरमा सबै कुराहरू चलिरहेको छ। त्यो हुनाले गर्दा नै वास्तवमा युवाहरूले पनि अहिले दुःख पाइरहेको अवस्था छ। हामी प्रयास गर्दैनौँ, हामी केही चाहिँ सोच्दैनौँ, हाम्रो देशको लागि सोच्ने जनप्रतिनिधिहरूले के गरिरहेका छन् र देशमा कस्तो किसिमको चाहिँ नि सिस्टम आवश्यक छ, कस्तो किसिमको चाहिँ नि विकासको आवश्यकता छ, के हुनुपर्थ्यो भन्ने कुरा थाहा छैन। एउटाले भनिदिएको भरमा यसो हुनुपर्थ्यो, हो हो त्यसै हुनुपर्थ्यो, उसो हुनुपर्थ्यो भने हो उसै हुनुपर्थ्यो, यो खालको एउटा युवाहरूमा चाहिँ अध्ययनको कमी र युवाहरूमा एउटा चाहिँ अनुभवको कमी र युवाहरूमा केही गर्छु भन्ने जुनुन नभएको कारणले गर्दा पनि आजको दिनमा युवाले पनि दुःख पाइरहेका छन् र चाहिँ नेताहरूले पनि अब चाहिँ नेपाली युवाहरूलाई चाहिँ समेट्न सकिरहेको अवस्था छैन। किनकि हामी पनि धेरै चाहिँ नि विचारधारा, धेरै किसिमका चाहिँ विचारहरूमा प्रेरित हुन्छौँ क्या साथीहरू। अब प्रेरित हुनुपर्ने खास एउटा विचार के हो र कुन सिद्धान्तमा आधारित भएर चाहिँ हामी गर्ने अथवा चाहिँ नयाँ के गर्न सकिन्छ अथवा पुरानै चिज छ भने त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने भन्दा पनि बिग्रेको कुराहरूमा धेरै ध्यान दिने अनि बिग्रियो बिग्रियो भनेर चाहिँ एक किसिमको चाहिँ नि अफवाह फैलाउने अनि भ्रम छर्ने यो टाइपले पनि कुराहरू बिग्रेको छ। अब अहिले जेनजी आन्दोलन भयो साथीहरू, अब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको माग के थियो, जेनजी आन्दोलनको एजेन्डा के थियो त्यो थाहा सुद्धै छैन। अहिले ए जेनजीको माग पुरा गर्छु भनेर उफ्रिया छ, कुद्या छ, के छ। अब भोलि सरकार कसरी गठन हुन्छ र भोलि अब हेर्न बाँकी छ। हुन त अब कसले सरकार गठन गर्छ भन्ने अहिलेसम्म यकिन हुन सकिरहेको छैन, किनभने नयाँ राजनीतिक दलमा राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न ठाउँमा अग्रता देख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ कि भन्ने खालको एक किसिमको आकलन मान्छेले गरिरहेका छन्। तर भोलिको दिनमा अब सबै राजनीतिक दलको मान्छेहरूले, अब सबै पुरानो राजनीतिक दलहरूले पनि गठबन्धन गरेर फेरि सरकार बनाउन सक्ने हो, होइन? अब कसको कति सिट आउँछ भनेर त लास्टको मत परिणामले जनाउने हो। त्यस पछाडि सरकारमा को जान्छ भन्ने कुरा पनि त्यसले नै निर्कुल गर्छ, होइन? त्यो भइसके पछाडि चाहिँ अब देशको एउटा परिस्थिति पद्धतिलाई सम्हालेर कसरी लान सक्छ र उसले के गर्न सक्छ, फेरि चाहिँ एउटा निश्चित समयमा त्यसको टेस्ट हुनेछ, त्यसको परीक्षण हुनेछ अनि नेपाली जनताले फेरि त्यसलाई फाल्ने हो या राख्ने हो कि अब फेरि यस्तै किसिमको आन्दोलन त हुने होइन कतै फेरि भोलिको दिनमा। यो बडो चाहिँ गम्भीर कुरा छ। हाम्रो एउटा जस्तो सानो मुलुकमा यति धेरै च्याउसरी पार्टीहरू छन्, यति धेरै नेताहरू छन्, होइन? यति धेरै चाहिँ चलखेल हुन्छ यो देशमा। यत्रो यो देशमा पनि यति धेरै चलखेल र यति धेरै चाहिँ यो अस्थिरता रहँदै गर्दाखेरि अनि नेपाली जनताले अथवा यो देशको जनताले सुख सुविधा भोग्न पाउँदैन। जहिले पनि अशान्ति, जहिले पनि एउटा चाहिँ समस्यामा नै गुज्रिरहनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो जुन जति पनि आन्दोलनहरू भए, यो आन्दोलनको परिणामस्वरूप चाहिँ निर्वाचन भए, यो निर्वाचन सफल रूपमा सम्पन्न भयो भनौँ र चाहिँ अब आएका जनप्रतिनिधिहरूले यो विषयमा सोच्नुपर्ने जरुर देखिन्छ। यदि फेरि अब त्यस्तो भयो भने अर्कोचोटि सम्भावना रहन नसक्छ। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू, यो परिस्थिति, यो समयलाई बुझेर सबैले सम्हाल्ने र सबैले चाहिँ एउटा व्यवस्थित ढङ्गबाट बुझेर आफ्नो सबैभन्दा पहिलो कुरा त आफूले आफूलाई कसरी बनाउने र आफूले के गर्ने, देशको लागि के गर्न सकिन्छ, आफ्नो लागि के गर्न सकिन्छ, परिवारको लागि, समाजको लागि के गर्न सकिन्छ, त्यो सबैभन्दा पहिलो कुरा त्यो सोच्ने, त्यस पछाडि मात्रै बाँकी कुरो हुन्छ। देश बनाउनको लागि चाहिँ सच्चा र देशभक्त जनप्रतिनिधि चुन्ने, त्यस पछाडि उनले राम्रो काम गरेको ठाउँमा उसलाई सपोर्ट गर्ने र उसले गलत गरेको ठाउँमा उसलाई चाहिँ खबरदारी गर्ने पनि युवाहरूले गर्नुपर्छ भन्ने लाग्छ। र अब अहिलेको मत परिणाम हेर्दाखेरि रास्वपा सबैभन्दा अगाडि देखिएको छ, होइन, प्रारम्भिक अनुसार। तर हर्क साम्पाङले भने चुनाव जित्छन् भन्ने कुराहरू आइरहेको छ, हेर्नुहोस् है सामाजिक सञ्जालमा। त्यसो भएको कारणले जसले जसरी जुन तरिकाले विजय गरे पनि सबैले देशको लागि सोच्नुपर्छ, जनताको लागि सोच्नुपर्छ र समग्र आफ्नो देशको सार्वभौमत्ता, सार्वभौमसत्ता र चाहिँ भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ र चाहिँ एउटा विश्वमा नेपाल पनि एउटा यस्तो देश हो भनेर स्थापित गर्न सक्ने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँको ठाउँमा मत परिणामहरू कसरी आइरहेको छ, मतगणना भइरहेको छ कि छैन, त्यो बारे पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।